अब अपेक्षा अनुसारै गर्नलाई चाहिँ पहिलो कुरो स्रोत र साधनकै आवश्यक हुने रहेछ। अब सबै चिज चाहिँ यो विकास निर्माण चाहिँ अब जति जे जे गरे पनि राजनीतिले तय गर्ने रहेछ। हामी चाहिँ अब माथिदेखि तलसम्म अब सबै भनसुन गर्ने वडा अध्यक्षले मात्रै त्यति पहुँच पनि पुग्दो रहन्छ। तर हामीलाई चाहिँ स्रोत सीमित हुने, आवश्यकता धेरै हुने, धेरैको अपेक्षा चाहिँ अब झनै राम्रो धेरै नै गर्न सकिन्छ भन्ने थियो। तर हामी निर्वाचित भएर यो ठाउँमा आइसकेपछि सुरुमा चाहिँ हामी कागजी रूपमा का नगरपालिका सबै चिजहरू चाहिँ जुटाउने, नगरपालिकादेखि हामीसम्म चाहिँ कहिले कर्मचारीको अभाव हुने, भर्खर 2 वर्ष मात्रै सचिव पाएको। अनि विकास निर्माण गर्दै जाँदा अब हामीलाई दिएका रकमहरू हामीले सबै उपभोक्ता समिति बनाएर सकेसम्म राम्रो गर्ने प्रयत्न गरियो। गर्दाभन्दा अब नराम्रो र बिगार्ने काम त केही नै गरिएन। तर स्रोत र साधन हाम्रो यो भूगोललाई चाहिँ पर्याप्त हुने रहेछ। बाटो बनाउने कुरो, खानेपानी बनाउने कुरो सीमित रकमले चाहिँ त्यति राम्रो सबै जनसमुदायले अपेक्षा गरे अनुसार गर्न सकिने रहन्छ। अनि मान्छेले चाहिँ के के न गरिदिए जस्तो हुने आशा लाग्ने सबैलाई, तर गर्दै जाँदा हामीले चाहिँ त्यो आशा जति काम गर्न नसक्ने, किनभने अब खर्चिलो हुँदो रहेछ ग्राभेलको पाटो अनि कटिङको पाटो। अब हामीसँग त गाउँलेले कोदालाले खनेर बन्ने कुरो भएन। एउटै मात्रै लक्ष्य लिएर एउटा मात्रै बनाउँ भन्दा हामी चाहिँ यो पानतिरका 5वटा थुम्काका मान्छे हुँदो रहेछौँ। अनि अलि समस्या हुने, ल अब सबैको सल्लाहले पाँचैतिर अलिअलि जति सकिन्छ गरौँ भनेर विनियोजित गरियो। ठेकेदारसँग हामी सकिँदो रहन्छ। हामी एउटा सामान्य गाउँघर, हामी जनप्रतिनिधि भए नि हाम्रा कुराहरू अब माथिसम्म हामीले भन्न चाहिँ भन्यौँ नेतृत्व पङ्क्तिलाई। तर ठेकदार चाहिँ अचम्मको हुँदो रहेछन्। उनीहरू चाहिँ हाम्रो आयोजना चाहिँ अब ढिला सुस्ती गरेर उनीहरूका 25, 10, 15% चाहिँ अब मगी बन्ने हो कि के हो, यो चाहिँ अलि बुझि नसक्दो। अब यसलाई चाहिँ म ठेकदारलाई नै र अब त्यो त्यहाँको प्राविधिकलाई नै दोष दिन्छु। यस्ता कुराहरू त हामीलाई थाहा हुन्न, हामीले देखेर सुनेका कुराहरू जस्ता तस्तो सबैमा जनमासदेखि माथिल्लो निकायसम्म भन्यौँ। के के नै गरिन्छ जस्तो चाहिँ आफैलाई लाग्ने, गर्दै जाँदा एक वर्ष त्यत्तिकै बित्ने। अब नराम्रो केही गरे पनि छैन, उल्का सपार्नु सकिए पनि छैन। मेरो चाहिँ यही नै हो भनाइ।
दर्शकवृन्द नमस्कार, म रामेश्वर तिमल्सिना। तपाईँहरू यति बेला हेरिराख्नु भएको छ भिज्युअल न्युज सर्भिस। आज म बेलकोटगढी वडा नम्बर 3 को वडा कार्यालयमा आएको छु। हामीसँग हुनुहुन्छ वडा नम्बर 3 को वडा अध्यक्ष जनक कुमार घिमिरे। उहाँसँग समसामयिक विषयमा के कस्तो विकास निर्माणको गतिविधि अगाडि बढेको छ भन्ने विषयमा हामी कुराकानीमा जोडिनेछौँ। जनकजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस् त, यहाँको मिडियालाई नमस्ते।
एकदमै अस्तव्यस्त ध्वस्त अवस्थामा रहेको स्थानीय तहलाई एउटा नयाँ संरचना सहितको एउटा चाहिँ उत्साह, जोस, उमङ्गको साथ स्थानीय निकायमा प्रतिनिधि हुनुभएको छ र यो 4 वर्ष बितिसकेको छ। यो अन्तिम चुनावी वर्ष रहेको छ। स्थानीय जनताले तपाईँलाई जुन आशा भरोसा गरेर तपाईँलाई यो स्थानमा पुर्याएका थिए, ती जनताको आशा, अपेक्षा, भरोसा कतिको पुरा गर्न सकियो, के कस्तो विकास निर्माणको गतिविधि अगाडि बढे र जनताले स्थानीय निकाय छ भन्ने आभास गर्न कतिको पाए, कहाँ कहाँ पाए, के के पाए भन्ने विषयमा हामीलाई प्रश्न पारिदिनु।
हस्, धन्यवाद। म सुरुमा निर्वाचित भएदेखि नै सुरुको दिनदेखि हालसम्म मैले हाम्रो वडामा गरेका विकास निर्माणमा पहिलो कुरो बाटो, खानेपानी, स्वास्थ्य र शिक्षामा सक्दो र हामीलाई स्थानीय तहमा नेपाल सरकारले दिएका रकमहरूलाई सकेसम्म समान हिसाबले सबै ठाउँमा चाहिँ गरियो आवश्यकता अनुसार। तर हामीलाई चाहिँ स्रोत सीमित हुने, आवश्यकता धेरै हुने, धेरैको अपेक्षा चाहिँ अब झनै राम्रो धेरै नै गर्न सकिन्छ भन्ने थियो। तर हामी निर्वाचित भएर यो ठाउँमा आइसकेपछि सुरुमा चाहिँ हामी कागजी रूपमा का नगरपालिका सबै चिजहरू चाहिँ जुटाउने, नगरपालिकादेखि हामीसम्म चाहिँ कहिले कर्मचारीको अभाव हुने, भर्खर 2 वर्ष मात्रै सचिव पाएको। अनि विकास निर्माण गर्दै जाँदा अब हामीलाई दिएका रकमहरू हामीले सबै उपभोक्ता समिति बनाएर सकेसम्म राम्रो गर्ने प्रयत्न गरियो। गर्दाभन्दा अब नराम्रो र बिगार्ने काम त केही नै गरिएन। तर स्रोत र साधन हाम्रो यो भूगोललाई चाहिँ पर्याप्त हुने रहेछ। बाटो बनाउने कुरो, खानेपानी बनाउने कुरो सीमित रकमले चाहिँ त्यति राम्रो सबै जनसमुदायले अपेक्षा गरे अनुसार गर्न सकिने रहन्छ र लगातार अब त्यही रकमहरूलाई सकेसम्म आफ्नो मैले चाहिँ भ्याएसम्म सबै भाइ साथीको सहयोगमा अब राम्रै गरे जस्तो लाग्छ। अब धेरै मान्छेहरू त खुसी नै हुनुभएको छ। अब केही त अब यो राजनीतिक धर्म हो, कतिले त अब गाली नै गर्नुभएको छ। सकेसम्म मैले सपार्न खोज्दा खोज्दै अब बिगारे चाहिँ केही छैन। मेरो भन्नु त अब यही नै हो विकासको विषयमा।
जस्तो स्थानीय निकाय भइसकेपछि स्थानीय निकायमा बसेर जुन लामो समयसम्म अस्तव्यस्त रहेको निकायलाई तपाईँहरूले रिकभर गर्नुभएको छ, एउटा संरचना बनेको छ, जनताले एउटा चाहिँ हामीलाई केही गरिदिनु पर्यो भन्ने निकाय स्थानीय सरकार भनेर सरकारले पनि प्रचार गरेको छ, गाउँ गाउँमा स्थानीय सरकार भनेको छ। जनताको अपेक्षा चाहिँ यो 4 वर्षको बिचमा के कस्तो गुनासोहरू, के कस्तो अपेक्षाहरू लिएर चाहिँ वडासम्म आउने गर्छ?
मकामा त अब आउँछन् सबै जनतालाई पर्ने समस्या। अब हाम्रो चाहिँ स्थानीय तहले हामीले गर्ने समस्या भनेको अब सिफारिस भयो, विकास निर्माणका कुरा भयो, जन्म दर्ता, मृत्यु दर्ता, बसाइँ सराई, यी सेवाहरू हामीले निरन्तरता दैनिक म निर्वाचित भएदेखि प्रायःजसो अब बिदाका दिनहरूमा पनि म टाढा नरही सबै जनसमुदायको चाहिँ घर दैलोमा अब हुन त मैले सहयोग गरेकै छु। अब मैले त्यस नगर्यो गरेन, यताउति हिँड्यो, अफिस पुरा खुलेन भन्ने कुरो त मलाई आएको पनि छैन। कर्मचारी नहुँदा नि मैले थेकेको छु। अब पहिलो कुरा त कर्मचारी लामो समय पाइएन, अहिले 2 वर्ष पाइयो। अब अपेक्षा अनुसारै गर्नलाई चाहिँ पहिलो कुरो स्रोत र साधनकै आवश्यक हुने रहेछ। अब सबै चिज चाहिँ यो विकास निर्माण चाहिँ अब जति जे जे गरे पनि राजनीतिले तय गर्ने रहेछ। हामी चाहिँ अब माथिदेखि तलसम्म अब सबै भनसुन गर्ने वडा अध्यक्षले मात्रै त्यति पहुँच पनि पुग्दो रहन्छ। अब हाम्रो भेग हिसाबमा हाम्रो चाहिँ मुख्य पहुँच पुग्ने खालका सांसद पनि नहुनु अनि हामी पनि त्यहाँसम्म जान नसक्नु, त्यो कारणले नै हामीले जनताको अपेक्षा पुरा गर्न चाहिँ त्यति उहाँहरूको अपेक्षा अनुसार गर्न सकिएको चाहिँ छैन।
जस्तो नुवाकोटबाट त धेरै नेताहरू इस्टाब्लिस हुनुभएको छ, तपाईँले जुन कुरा उठाउनुभयो र अर्को कुरा ग्रामीण एरिया जुन बेसिक पूर्वाधार नपुगिकन पनि नगरपालिका घोषणा भएको थियो, त्यसले गर्दाखेरि र बेसिक पूर्वाधारै नहुँदा अफिस एउटा कार्यालय समेत हामी आफ्नो 4 वर्षको कार्यकालमा भर्खर सर्ने प्रक्रियामा छौँ, त्यसले गर्दाखेरि प्रक्रियागत जटिलताको कारणले काम हुन सकेन भन्न खोज्नुभयो।
होइन, प्रक्रियागत सुरुमा चाहिँ हामीसँग कर्मचारी नहुने, अब सबै सिफारिस मैले लेख्नुपर्ने, अरू जाने नबुझे जानी नजानी पनि गर्नुपर्ने, अनि कर्मचारी बल्ल बल्ल दियो भने दुईवटा वडालाई हुने, अनि गर्दै जाँदा अब गल्ती कमजोरी त त्यस्तो गरिएन, पर्याप्त मात्रामा आफै खटेर सेवा सुविधा त आफूले जाने बुझेको नियमअनुसार गर्नुपर्ने कुरो गरियो। तर हाम्रो सेन्टर चाहिँ बाखोर हुने, 13वटा वडा चाहिँ ठुलो पालिका हुने यो, अनि हामी बाखोर हिँडेर जान मै जानु पऱ्यो भने 5 घन्टा लाग्ने। बाटो बनाउने कुरोमा त निरन्तरता दिएकै हो, सुरुदेखि कोल्पुबाट सुरु गर्दै गर्दै बनाउँदै जाँदा अब अहिले 2-2.5 किलोमिटर, 3 किलो, 5 किलोमिटर पनि राम्रो बाटो बर्खा चल्न सक्ने बनाउन सकिएन। जिन दिन यो बिच भागसम्म हामी कोल्पुबाट आउन सक्छौँ। अब अरू कुराहरू त के गर्ने, हामीलाई अब हरेक समस्या हुने कि अब हरेक चिजमा आर्थिक, कर्मचारी आफू पनि अब त्यति तल्लीन होइन, नयाँ भइसकेपछि अब तालिम अलिकति सिक्दैमा समय जाने, के के नै गरिन्छ जस्तो चाहिँ आफैलाई लाग्ने, गर्दै जाँदा एक वर्ष त्यत्तिकै बित्ने। अब नराम्रो केही गरे पनि छैन, उल्का सपार्न सकिए पनि छैन। मेरो चाहिँ यही नै हो भनाइ।
5 आर्थिक कार्यकाल पुरा कार्यकाल व्यतीत गर्दा पनि यो आर्थिक अन्तिम वर्ष छ यो चुनावी सरकारको। यो बिचमा के गर्छु जस्तो लाग्थ्यो सुरुवातमा र के कति काम गर्न सकियो, के कति गर्न सकिएन?
मैले चाहिँ यो हाम्रो जनसमुदायको हामी चाहिँ सबै किसान कृषिलाई हाम्रो जो घाँसपात कपास बाटो, खानेपानी, स्वास्थ्य, शिक्षा, बाटो, यी चिजहरू चाहिँ सकेसम्म पुरा गर्न सकिन्छ होला, पैसा चाहिँ पर्याप्त आउला। हामी निर्वाचित भइसकेपछि चाहिँ लामो समय 18-20 वर्ष स्थानीय चुनाव नभएको, स्थानीय तह भइसकेपछि हामीले चाहिँ बजेटहरू आउला, गर्न सकिएला भन्ने आशा चाहिँ थियो। तर गर्दै गयौँ, नराम्रो त गरेनौँ, तर पैसा पर्याप्त चाहिने रहेछ बाटो बनाउन, खानेपानी, शिक्षा, कृषिमा, स्वास्थ्यमा हरेक चिज हाम्रो आवश्यकता अत्यावश्यक चिज हुँदो रहेछ। यही चिजहरूभन्दा बाहिर हामी गएर लगानी गरे पनि छैनौँ। हामीले पाएका बजेट नगरपालिका, प्रदेश, यता कता सबै माग्दा त गर्दै जाँदा यो 4 वर्ष बित्यो।
तर गर्न अलि धेरै सकिएला, यहाँबाट नगरपालिका जोड्ने एउटा थायी बाटो बनाउन सकिएला भन्ने दोस्रो वर्षतिर हामी चाहिँ आशामा थियौँ। गर्दै जाँदा हाम्रा चाहिँ स्रोत र साधन नहुने, यहाँ ढुङ्गा नपाउने, भिरालो माटो बग्दै जाने, भएका पैसाहरू हिउँदभरि हामीले बनाउँछौँ, जिन तिन बर्खामा संरक्षण गर्न सक्ने, अब 4 मिटर 5 मिटर पक्की गरेर पनि आवश्यकता धेरै छ, अलि माथि जाउँ भन्ने सबै जनसमुदायको चासो हुने। अनि सबै भेगमा समानुपातिक हिसाबले टोल बस्तीमा कुनै पनि राजनीतिक प्रभाव गरेर नराखिकन बजेट विनियोजित गरेर खानेपानी, बाटो, सानातिना सिँचाइहरूलाई चाहिँ मैले वितरण गरेको। वितरण गर्दा पनि अब सबै ठाउँमा पुरा गर्न नसकेको, आवश्यकता धेरै, मैले होइन नि भने स्रोत हाम्रो चाहिँ कमी नै हुने र अब एउटा पक्की बाटो बनाउन सकिएला, यो ग्रामीण नगरपालिका गाउँै बाटो गाउँले बाटो बनाउन सकिएला भन्दा गर्दै जाँदा अब त्यति आफ्नो सुरुको दिनमा धेरै नै गर्न सकिएला जस्तो लागेको थियो। तर 4 वर्ष 5 वर्षको बजेट सिद्धिन लाग्यो, तर हामीले हाम्रो चाहिँ स्रोत र साधनको अभावले असहयोग त कहीँबाट पनि भएन, सबैले सहयोग गर्नुभएको छ, तर त्यो गर्दा पनि सकिएन।
यो खास काम गर्न चाहिँ के कस्तो जटिलता आउँदो रहेछ स्थानीय निकायमा बसेर गर्दा? जस्तो स्थानीय निकाय स्थानीय सरकार भइसकेपछि जनताले अलिकति 2 किलोमिटर 4 किलोमिटर भए पनि बाटो पिच होस्, कम्तीमा पानी परेको समयमा पनि हामी हिँड्न पाइयोस् भन्ने अपेक्षा चाहिँ 4-4 वर्ष बित्दा पनि हामीले पाउन सकेनौँ भन्ने अलिकति गुनासो छ। यसलाई चाहिँ केले रोक्दो रहेछ, कसरी सकिएन, यो प्रश्न पार्दै।
सुरुवातमा त हाम्रो सबै कच्ची भूगोल, हाम्रा ट्र्याक बाटाहरू पनि थिएन, हामीले ट्र्याक बनाउन थाल्यौँ। अनि ट्र्याक बनाइसकेपछि हामीले एउटा कोल्पुबाट माथिसम्म बाटो ट्र्याक खनिसकेपछि हल्का अब धुलो हिलो हुने ठाउँमा अलिअलि ग्राभेल गऱ्यौँ। हामीसँग ग्राभेल गर्ने चाहिँ के हुँदो रहेछ भने वडासँग इक्विपमेन्ट पनि नहुने, डोजर टिफर पनि नहुने, अनि हाम्रो ठाउँमा ग्राभेल हुने खालको ढुङ्गा पनि नपाउने, त्यो टाढाबाट ल्याउनु पर्ने, थोरै हुने, अनि मान्छेले चाहिँ के के न गरिदिए जस्तो हुने आशा लाग्ने सबैलाई। तर गर्दै जाँदा हामीले चाहिँ त्यो आशा जति काम गर्न नसक्ने, किनभने अब खर्चिलो हुँदो रहेछ ग्राभेलको पाटो अनि कटिङको पाटो। अब हामीसँग त गाउँलेले कोदालाले खनेर बन्ने कुरो भएन, सोचे जति त्यस्तो काम हुँदो रहेछ। हुन त धेरै नै होला जस्तो आफैलाई लाग्ने, गर्दै जाँदा उता ग्राभेल छैन, कहीँ केही छैन, अनि भिरालो पाखो तार जाली हालो, अब हिउँद हालो बर्खा पल्टिन्छ, जति खन्यो उता भित्र बालुवा मात्रै आउने, ढुङ्गा एउटा नहुने, यस्ता समस्याहरू। तर गाउँलेले माया नगरे होइन, काम गरेकै छ भन्ने छ, त्यस्तो औजस मैले पाएको पनि छैन, सकेसम्म राम्रै गरे भन्ने पाएको छु। अब हुन त अरूले राम्रो गर्यो भनेर अब त्यो पसल घट्टामा नराम्रो भन्दै हिँड्नुभयो होला, त्यो नि सुने छैन। सबैले सकेसम्म स्रोत र साधन अनुसार राम्रै गरेको छ भन्ने छ। तर हामीलाई चाहिने अत्यावश्यक चिज बाटो बनाउनलाई चाहिने कुरो भने चाहिँ ढुङ्गा प्राप्त हुनुपर्ने रहेछ। अनि हाम्रो भूगोल र ढुङ्गाको कारणले नै हामीले त्यति सके जति गर्दा पनि सकेनौँ के बनाउन।
अलिकति बजेट चाहिँ छरियो, एकत्र रूपमा इन्भेस्टमेन्ट गर्न सकिएन भन्ने हो।
त्यो हो सत्य कुरो चाहिँ त्यही हो। हाम्रा चाहिँ अब 31वटा 32वटा बाटा हुने वडामा 5वटा वडा मिलेर बनेको एउटा वडा छ, सबैतिर उत्तिकै आवश्यकता हुने। भूकम्पपछि सबैका घर दैलोमा कच्ची बाटोको चाहिँ बनाउनु पर्यो, अब थिएन, अलिअलि मान्छेले चन्दा उठाएर खन्दै थिए। हामी 74मा आएपछि हामीले 2 वर्ष त ट्र्याकैतिर लाग्यौँ, 74-75को बजेट ट्र्याकतिर गयो। अनि 76-77मा हामीले अलिअलि चाहिँ यो स्तर उन्नति चाहिँ गर्नको लागि कतै तारजाली हिमपाइप ग्राभेल गर्न थाल्यौँ। स्रोत हामीसँग कम हुने, यो हुनाले हामीले गरेका काम त अब सन्तोषजनकै गरेका छौँ। अब धेरैलाई चित्त बुझाउन के अरे सबै मान्छेलाई चित्त बुझाउन नसकिएला, तर केही धेरैजसो टोलहरूमा चाहिँ गरिएको छ। अब मान्छेहरू चाहिँ सबै साथीहरू सबै टोलमा पहिला हामीलाई हुनुपर्छ यहाँ गर्ने, एउटै मात्रै लक्ष्य लिएर एउटा मात्रै बनाउँ भन्दा हामी चाहिँ यो पानतिरका 5वटा थुम्काका मान्छे हुँदो रहेछौँ। अनि अलि समस्या हुने, ल अब सबैको सल्लाहले पाँचैतिर अलिअलि जति सकिन्छ गरौँ भनेर विनियोजित गरियो।
भनेपछि जे जति बजेट आउँछ त्यो छरछारमा मात्रै सीमित रह्यो, त्यसले उपलब्धिमूलक कार्य गर्न सकिएन।
अब आवश्यकता नै त्यही देखियो कि यहाँको जनमासको टोलको अब हामीले योजना तर्जुमा गर्दा टोललाई दिने, अनि गाउँबाट अनि सबै वडा सदस्यहरू हुनुहुन्थ्यो। अब आवश्यकता सबै ठाउँमा छ, अब नछरी पनि बाध्यतै हुने, अब एउटै चकला मिलेको नि होइन, वडा त्यस्तो भएको कारणले हामी अलि बजेट चाहिँ विनियोजित गर्दा अलिक टुक्रा गर्नुपर्ने चाहिँ हामीलाई बाध्यतै भएको हो।
अब यस्तो यो पुनर्निर्माणहरू भए, सरकारी कार्यालयहरू बने, हाम्रोमा चाहिँ के कति स्कुलहरू पर्छन् हाम्रो वडामा, ती के कति पुनर्निर्माणहरू सम्पन्न भए, त्यसको अवस्था चाहिँ के छ?
मेरो वडामा चाहिँ मावि लक्ष्मीश्वरी एउटा पर्छ, निमावि दुईटा नवज्योति र पोखरी, यिनीहरू चाहिँ नेपाल सरकारले अलि राम्रै भवन बनाएको छ। अरू दुईटा प्रावि छ, गणेश प्रावि र श्रीकृष्ण प्रावि। यसलाई नै एकवटा चाहिँ यो ट्रस्ट भवन बनाएको छ। यसमा चाहिँ अब पुनर्निर्माणपछि विद्यालय क्षेत्रमा नेपाल सरकार यो शिक्षा मन्त्रालय समन्वय सङ्घ संस्था एनजिओहरूले सहयोग गरेर विद्यालयहरू चाहिँ बनेको पाइएको छ विद्यार्थी अनुसार।
हाम्रो वडा कार्यालय पनि पुनर्निर्माण चाहिँ सम्पन्न भइसकेको छ।
यो चाहिँ नगरपालिकाको बजेटबाट हो। यो चाहिँ हाम्रो बेलकोटगढीमा धेरैवटा वडाहरू बनिसकेका छ। हामी चाहिँ 2 र 3 एक नजिक भएको कारणले 2 र 3 सर्न बाँकी छौँ। अरू अरू वडाहरू पनि बनेको छ, केही वडाहरू बन्न बाँकी छ भन्ने सुनिन्छ। हाम्रो दुईवटा चाहिँ बनेको छ। यो नगरपालिकाको बजेट हो, यो टेन्डरमा बनेको हो।
यो कोरोना महामारीले चाहिँ हाम्रो वडामा के कस्तो प्रभाव रह्यो, के कस्तो असर गर्यो?
यो चाहिँ अब प्रभाव त रह्यो नै, यो विश्वव्यापी महामारी हो, हामी कहाँ परेन अछुतो रहेन भन्न सकेनौँ। धेरै मान्छेहरू बिरामी भए। खासै यो वडामा मान्छे कोरोनाले मृत्यु नै भएको चाहिँ पाइएन। लामो समय बिरामी हुने, औषधि उपचारमा जाने यताउति चाहिँ भयो। अब यो चाहिँ हामीले आकलन गरेर रोकथाम गरेर हुने खालको देखिएन। अब मान्छे चाहिँ सङ्गत गर्नु पर्यो, यताउति जानु पर्यो। अब खेती किसान पसल घट्ट वडा कार्यालय ठप्पै केही समय त गरियो, राज्यको मापदण्डमा बस्ने पनि भनियो, तर त्यो जति भने जति गर्न अप्ठ्यारो हुँदो रहेछ हामीलाई। हामीलाई तुरुन्तै कुनै टोलमा जानुपर्ने, सहर बजार जानुपर्ने, अब हस्पिटल कोही बिरामी भए आफैले लिएर एक दुईजना जानुपर्ने, तर नितान्त जघन्य चाहिँ घटना हुन सकेन। अब त्यसलाई नै सन्तोक मान्छु म त। अब छेक्न त हामीले सकेसम्म खोज्यौँ, तर अब यो प्राविधिक कुरो चाहिँ अब यो स्वास्थ्य सम्बन्धी भएको कुराले त्यति म चाहिँ यसमा अब हामीले नै केही रोकथाम गर्ने कुरो होइन, हामीले सचेत अपनाउने हो। सचेत अपनाउने क्रममा अब यो हुन त 2 वर्षको पिरियडमा यो कोरोना सुरु भएपछि मलाई ज्वरो पनि आएन आउन चाहिँ। अब कतिपय साथीहरू ज्वरो आए, लामो समय काठमाडौँ बसे, कसैलाई त्रिशुली हस्पिटल पठाइयो। अरू कुरा त अब तपाईँहरूलाई नै यो मिडिया जगतलाई नै देशको चाहिँ अवस्था बढी थाहा छ हामीलाई भन्दा पनि।
जस्तो अब भूकम्प पुनर्निर्माणको अवस्था चाहिँ के छ? अब यो चाहिँ अन्तिम वर्ष हो, पुनर्निर्माण के कतिले घर बनाउनु भयो, के कतिको छुटपुट भएर, के कतिले लाभ पाएर अशक्तहरूको लागि चाहिँ वडा मार्फत घर निर्माण गर्ने कार्यक्रम पनि विभिन्न वडाहरूमा थियो, हाम्रोमा के छ यसको अवस्था चाहिँ प्रश्न पारिदिनु न।
यो भूकम्प 72 पछि चाहिँ 73मा चाहिँ अब सम्झौता भयो, हामी 74मा निर्वाचित भयौँ। निर्वाचित भएर आइसकेपछि हामीलाई चाहिँ भूकम्प पुनर्निर्माणले चाहिँ एउटा साक्षी मात्रै बनायो, कुनै हाम्रो निर्णय लागू भएन। हामी कहाँ 18-20 घरभन्दा माथि लगभग 60 घर जति पाउनुपर्ने मान्छे हुँदो रहेछ। पहिला चाहिँ मान्छेले अब के गरी पाए त्यो हामीलाई पनि थाहा भएन। राजनीति संयन्त्रभित्र पुनर्निर्माणले चाहिँ सर्वे गऱ्यो, धेरै मान्छेहरू पाए, सबै पर्नुपर्ने मान्छे नै परे, तर छुट्ने नहुने मान्छे चाहिँ 60-65जना छुटे। तर पछि हामीले सिफारिस गर्दा यता गर्दा उता गर्दा उयो हामी साक्षी मात्रै भयौँ, एकजना नि लागू भएन, एउटा पनि चाहिँ हामी आएपछि सम्झौता गर्न नयाँ लाभग्राही कायम भएर आएन। त्यो चाहिँ हामीलाई साक्षी मात्रै राख्यो पुनर्निर्माणले। अब स्थानीय तहले चाहिँ अब गत असारदेखि यो चाहिँ मन्त्रालयले लिने सहरी विकास अनि यो स्थानीय तहमा आउने भन्ने एउटा चाहिँ यो अपुष्ट हल्ला छ। अब देशको अवस्था के हो, मन्त्रालयले लिने स्थानीय तहलाई दिने कुरो चाहिँ अब परिपत्र भएको छैन, सुन्न मात्र आएको छ।
जस्तो हाम्रो वडामा पर्छ कि के गर्छ, कोल्पु खोलाको पुल निर्माण भएर भत्कियो भन्ने कुरा सुन्नमा आएको थियो, खास त्यो वास्तविकता के थियो?
त्यो पुल भत्किएको हो, हामीले देख्दा त्यो चाहिँ तन्काउँदाखेरि तान्ने क्रममा पड्क्यो। पड्केपछि हामीले धेरै माथिल्लो निकायसम्म नगरपालिका, सडक डिभिजन, सांसदसम्म बोलायौँ, सांसदहरूलाई ल्याएर देखायौँ पनि। अनि त्यो चाहिँ अब प्राविधिक कुरो हो, डिजाइनरको फेल हो कि अब त्यो ठेकेदारको हो अथवा त्यहाँ हेर्ने त्यो चाहिँ इन्जिनियरको कुरो हो, त्यो उनीहरू नै जानोस्। हामीले उजुर बाजुर गऱ्यौँ, मौखिक रूपमा लिखित रूपमा पनि जानकारी गरायौँ सडक डिभिजनलाई। अनि लिखित चाहिन्न, हामीले बुझिसक्यौँ, हामी तुरुन्तै आयौँ भने आए।
अनि सांसदहरूले नि हेरे, फेरि पछाडि तन्कायो, तन्काएपछि अहिलेसम्म काम गर्न सकेको छैन, चुप लाएर बसिरहेछ। यो ठेक्का प्रविधि पनि अब देशमा अब को कसरी गरेको हो, सम्झौता कस्तो खालको हो। गत असारमै सिद्धाउने भनेर ठेकदारले भन्थ्यो, कारणवश के क्र्याक भयो, फेरि रिपिट गरेको छ। अहिले लोड टेस्ट गरेको छैन, कामदार छैन। अलिअलि एउटैले चाहिँ हामीले अलिअलि माटो साटो भरेर हाम्रा अलिअलि पैसा लगाएर अहिले मान्छे चाहिँ हिउँदेखि नै बाइक खोलाबाट नबग्ने गरी, हिलो भए तापनि माथिबाट हिँड्ने गरी, अब पानी परेको बेला हिलो हुन्छ, पर्याप्त ग्राभेल हाल्न सकिएको छैन। त्यो गर्नुपर्ने काम चाहिँ त्यो ठेकदारको हो, ऊ आउँदैन डिभिजनमा भन्दा नि यो गर्छ, बिस्तारो गर्छ, यसको विभागले लिएको छ अहिले जिम्मा, हामीले नि त्यसको त्यो क्र्याक हेर्दैनौँ। डिभिजनबाट उसले लोड टेस्ट गराएर आएपछि मात्रै हामी यसको पैसा छोड्छौँ, पैसा पनि छोडेको छैन भनेर डिभिजन एकाउन्टेन्टमा म आफै गएको थिएँ, उहाँ त्यो कुरो भएको छ। अब यो ठेकदारसँग हामी सकिँदो रहन्छ। हामी एउटा सामान्य गाउँघर, हामी जनप्रतिनिधि भए नि हाम्रा कुराहरू अब माथिसम्म हामीले भन्न चाहिँ भन्यौँ नेतृत्व पङ्क्तिलाई, तर ठेकदार चाहिँ अचम्मको हुँदो रहेछन्। उनीहरू चाहिँ हाम्रो आयोजना चाहिँ अब ढिलासुस्ती गरेर उनीहरूका 25, 10, 15% चाहिँ अब मगी बन्ने हो कि के हो, यो चाहिँ अलि बुझि नसक्दो। अब यसलाई चाहिँ म ठेकदारलाई नै र अब त्यो त्यहाँको प्राविधिकलाई नै दोष दिन्छु। यस्ता कुराहरू त हामीलाई थाहा हुन्न, हामीले देखेर सुनेका कुराहरू जस्ता तस्तो सबैमा जनमासदेखि माथिल्लो निकायसम्म भन्यौँ।
जस्तो स्थानीय निकाय भइसकेपछि व्यवसाय दर्ता गर्नेदेखि लिएर यो एरियामा इँटा भट्टा पनि आयो भन्ने कुरा छ, विभिन्न फर्महरू पनि दर्ता भयो भन्ने कुरा छ, त्यसको अवस्था चाहिँ के छ हामीलाई प्रश्न पारिदिनु।
व्यवसाय त अब धेरै साना व्यवसायहरू दर्ता भएको छ, धेरै अधिकांश दर्ता भएको छ, निकैवटा दर्ता भएको छ। हामीले सिफारिस मात्रै गर्छौँ वर्ष, हामीसँग ओसी मात्र हुन्छ, यसको दर्ता रेकर्ड चाहिँ नगरपालिकामा हुन्छ, वडाले गर्दैन। अनि इँटा भट्टा चाहिँ एउटा दुईवटा गर्ने भनेर चाहिँ हामीले अब आइसक्यो, धेरै मान्छेको कुरो नै आयो, सिफारिस नगरपालिकालाई गर्न मिल्छ भने गरिदिन्छौँ भन्यो। नगरपालिकालाई चाहिँ हामीले ल हुन्छ भने नियमअनुसार गरिदिनु भनेर पठायौँ। तर यो खास गर्न हुने उचित कुरो होइन, यो गर्न हुने चिजै होइन। तर नगरपालिकाले पनि गरेन, त्यो बुझ्यो अरे। हामीलाई पनि अब त्यो बुझिदिनु, नियमसम्मत भए दिनु भनेर सिफारिस गरेका थियौँ। एक दुईवटाले माग्न आएको थिए, त्यो गरिएको छैन। हाम्रो 2-3 नम्बर वडामा चाहिँ अन्त के छ मलाई थाहा छैन।
3 नम्बर वडामा त एउटा इँटा भट्टा सञ्चालनमा पनि छैन,
होइन, छैन सर इँटाभट्टा सञ्चालनमा। अब पहिल्यै
जग्गा अधिकरण गरिसकेको भन्ने सुन्नमा आएको थियो, त्यो के
अब यो सुन्नमा चाहिँ आएको गरेको भाडा तिर्या बाँझो राख्या भन्ने छ, तर अर्ग्यानिक खेती गर्ने भनेर एउटा सिफारिस गरियो बरु मैले आफैले नगरपालिकालाई, तर इँटा भट्टा सञ्चालन गरिदिनु भनेर चाहिँ गरिएन। एकजनाले चाहिँ निवेदन आएको थियो, एउटा नामाकरण मैले बिर्सेँ, ओसी हेर्नुपर्छ, नगरपालिकालाई गर्न मिल्छ भने आइएआइए वातावरण र पर्यावरण गरेर गर्न मिल्छ भने त्यहाँबाट सिफारिस दिनु, हामीलाई चाहिँ माग्न आएको आइछ भनेर लेखेर पठाइएको थियो।
जस्तो बालुवा निकाल उत्खनन यस्तो चाहिँ हाम्रो वडामा त्यो भएको छ कि छैन, ती दर्ताहरूमा छ कि छैन, के छ अवस्था?
अब हस् हजुर, यो खानेकै रूपमा मेरो वडामा यस्तो छैन, दर्ता पाएन र सिफारिस गरिएको पनि छैन। अब बालुवा चाहिँ खोलामा धादिङ सिमाना हुने भेटाए, अब राति जसले पनि झिक्ने, वारिकाले पनि झिक्ने, पारिकाले पनि झिक्ने। अहिले कोल्पुमा हेर्दा मेरै वार्डमा चाहिँ वारिपट्टितिर अब थुन्सेले मान्छेले झिकेका चाहिँ निकै छ। अब पारिपट्टि पनि किनारमा टन्नै देखिन्छ, अब दिउँसो देखिन्जेल डोजर लाउँदैन, रातारात लाउँछ। पुलिस प्रशासन पठायो, अझ ताला पनि लगाइयो एउटा मिसिनलाई त दुई पटकसम्म। यो चाहिँ साह्रै कठिन चिज हुँदो रहेछ। उनीहरू चाहिँ हामी सिमानामा भएपछि एउटा कुरा, वारीतिर निकाले पनि स्वाट्ट पारी तर्ने, पारीतिरबाट सुरक्षाकर्मी आए पनि वारी आउने, उनीहरू जोगिन खोज्ने, राति राति निकाल्ने। यसलाई सुरक्षाकर्मीले जोरदार यहाँको प्रहरीले धेरै सहयोग गर्यो गत आवामा। थुन्चेलाई निकालेर रोजीरोटी यो चाहिँ अब आफ्नो जीवनमुखी निर्वाह गर्न चाहिँ दिएको छ नगरपालिका। हामीले पनि अब मान्छेले झिक्छ भने नबिग्रिने गरी खुला बाँध खेत नबिग्रिने गरी डोजरै लाउन त अब हामीले सकेसम्म रोकेका हौँ। अब रातारात लाउनेलाई त के गर्ने, तर मेरो वार्डमा रातारात पनि लाए पनि अब हामीले क्षति नै बेहोर्ने गरी हाम्रोमा देखिएन। त्यहाँ त 3 र 4 को सिमानामा ठुलो बगरमा चाहिँ भीषण रूपमा लगाइराखेको रहेछ। राति नै पुलिस लिएर गएर समाइयो, ताला लायो, उसले पैसा तिर्यो।
अब यो चाहिँ अब अलिक गाह्रो रहेछ, त्यो चाहिँ हाम्रोभन्दा अलिक ठुलो निकायले हेर्नुपर्ने रहेछ। यहाँको पुलिस कति दौडिन् कि अब ओखर पौवा भन्दा यता हाम्रो साबीको चाउथे हेर्नुपर्ने, अनि कुमारी पुरै हेर्नुपर्ने, दुई तिनजना हुने। अब हामी पनि त्यो खोलामा दौडिरहन नसक्ने, अनि उनीहरूको एउटा संयन्त्रै हुने, मिल्ने, अनि उताबाट पुलिस हिँड्यो भनेपछि उनीहरूले मेसिन हटाउन भ्याउने, यो छलछाम गर्ने नै प्रविधि नै बढी हुँदो रहेछ। यिनीहरूमा चाहिँ हामी जनप्रतिनिधि यो हामी सोझा सादा मान्छेहरूले यो लाइनमा हामीले त्यो पक्रिनै सक्दो रहेनछौँ। हजुर।
हस्, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त नमस्कार। यहाँ आएर चाहिँ अब मेरा राम्रा नराम्रा गतिविधि लिइदिनु भयो, लिइदिएकोमा यो मिडियालाई धन्यवाद। अब फेरि फेरि पनि अब राम्रा नराम्रा कुराहरू हामीलाई नि साँच्चिने, अब साँच्चिने राम्रा कुराहरू भन्न पाउने, नराम्रा कुराहरू पनि तपाईँहरूले सोधिदिने, बुझिदिने, मैले मात्रै भनेका कुराहरू चाहिँ ठिक हुन नि सक्दैन, अरू अन्य जनमानसहरूले नि के गरेको छ यो वार्डको जनप्रतिनिधि साथीहरूले भन्ने कुरोहरू तपाईँको मिडिया मार्फत अब चाहिँ जस्ताको तस्तै प्रसारण गरिदिनु भएमा धन्यवाद।